गायिका एलिना चौहान स्टेजमा गाउँदा गाउँदै भक्कानिएको एक भिडियो क्लिप भाइरल भएको छ। उनको त्यो भिडियो भाइरल भएपछि उनलाई धेरै कलाकारहरूले सहानुभूति प्रकट गरिरहेका छन्।
अहिले भर्खरै मात्रै एकजना गायिका नाम नलिउँ, उहाँको सम्बन्ध विच्छेद गर्नु, उहाँको मात्रै नाम आयो, उहाँको हस्बेन्डको नाम पनि याद छैन मलाई।
भाइरल भिडियोमा एलिना आफ्नै गीत गाउँदा गाउँदै भावुक बनेको देख्न सकिन्छ। कञ्चनपुरको महेन्द्रनगरमा आयोजित एक महोत्सवमा उनी गीत गाउन त्यहाँ पुगेकी थिइन्। गीत गाउँदा गाउँदै भावुक भएकी एलिनालाई दर्शकहरूले साथ दिएका थिए।
पनि आफ्नो जिन्दगीलाई अब अनुभवहरूबाट सिकेर नयाँ सुरुवात गर्न चाहन्छु। त्यसमा तपाईँहरूले मलाई सहयोग गर्न नसके पनि बाधा नपुर्याइदिनु होला।
एलिनाको त्यो भिडियो सार्वजनिक भएपछि नायिका ऋचा शर्माले पनि चौहानलाई ढाडस दिँदै आफ्नो साहस कायमै राख्न सुझाव दिएकी छन्। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य भएको अवस्थामा चौहानले आफू र आफ्ना सपनालाई चुनेको भन्दै शर्माले यसले समाजलाई गतिलो सन्देश दिएको जिकिर गरेकी छन्। सामाजिक सञ्जालमा ऋचाले एलिनाको भिडियो सेयर गर्दै लेखेकी छन्, प्रिय एलिना, तिमीले आफ्नो विवाह एक वर्षमै टुङ्ग्याउने निर्णय लियौ र मलाई थाहा छ यो सजिलो निर्णय थिएन। समाजले प्रश्न गर्यो होला, परिवारले चिन्ता व्यक्त गर्यो होला र धेरैले तिम्रो निर्णय बुझ्न सकेन होला, तर म बुझ्छु किनभने तिमीले आफूलाई गुमाउन चाहेनौ। साँच्चै सङ्गीत तिमीभित्र बाँचिरहेको थियो, तिमी त्यसैमा हराउन चाहन्थ्यौ। कसैले तिम्रो पखेटा काटेर घरको सानो खाँबोमा बाँध्न खोज्यो, तर तिमी उड्न चाहन्थ्यौ। विवाह एउटा सम्बन्ध हो, बाँधिनु होइन। जब सम्बन्धले तिमीलाई साँघुरो बनाउँछ, तिम्रो सपनालाई थिच्छ, तब त्यसलाई निरन्तरता दिनुको कुनै अर्थ हुँदैन। तिम्रो आँटलाई म सलाम गर्छु। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य हुन्छन्, तर तिमीले आफूलाई चुन्यौ, आफ्ना सपनालाई चुन्यौ। सङ्गीत तिम्रो आत्मा हो र तिमीले त्यसलाई अँगाल्यौ। तिमीले जस्तो निर्णय लियौ त्यसले तिमीलाई अझ बलियो बनाओस्। तिम्रो स्वर, तिम्रो सङ्गीत संसारभरि गुन्जिरहोस्। यदि कहिले थाक्यौ भने सम्झिनु, तिमी एक यस्तै साहसी आत्मा हौ जसले परम्परागत सिमानाहरू तोडेर आफ्नो बाटो आफै कोरिन्। तिम्रो साथमा ऋचा शर्मा।